अन्डा कोराउनु आयो अब।
मेरो नै पक्षमा, सफल हुन मायाको लक्ष्यमा।
Hello, back to my channel. This is me, Ashok Sugaji. New blog start भइसकेको छ। न्यू ब्लग स्टार्ट भएको छ। चल्ली ग्याङहरू चाहिँ यहाँ छ है। चल्ली ग्याङहरू चाहिँ हिजो मैले उ गरेको थिएँ नि त, रिस उठाएको थिएँ नि त खोरमा राख्दा, अनि मैले हल्का उ गरेर राखेको थिएँ। अनि आज धेरै निस्केको रहन्छ, कहाँ कहाँ छन् है, गर्नुपर्छ, गर्ने नै कति खानु होइन। यो फेरि बिरामी हुन थाल्यो जस्तो छ, फेरि आज लसुन खुवाइदिनु पर्ने हुन्छ होइन, लसुन खुवाउनु पर्ने हुन्छ। गाह्रो छ, गाह्रो होइन, बिरामी भएर तनाव बिरामी भए जस्तो छ फेरि। अस्ति भर्खर ठिक थियो, एक्कासी के भएछ यसलाई। आधी त यहीँ छन् कि खोरमै, आधी यहीँ रहेछन्। ल यत्रो आएकै छैन, यिनीहरूलाई चाहिँ निकाल्नु पऱ्यो होइन। अनि यिनीहरूलाई छोरो भेट्छ। गाइस टक्क लाएर म चाहिँ यहाँ हेर्नु सक्छु, सब बच्चाहरूलाई छोडिदिन्छु है। अनि यिनीहरूको पानी दिनु, पानी हाल्दै यो चाहिँ हेर्नु सक्छु, अन्डा कोराउनु बसेछ। यसलाई एउटा अन्डा हाल्दै त्यो यहाँ थियो नि त, त्यही। यो चाहिँ अब चाहिँ कति आज सेकेन्ड डे होइन, हिजो अनि बिहानैदेखि बसेको थिएँ, आज सेकेन्ड डे भइसकेको छ। अब भोलि बच्चा निकाल्ने हो। अनि आज बिहानदेखि सिमरान छैन यहाँ घरमा, अनि आधी चलियाङहरू त्यहाँ छ, अनि आधी यता यता छ। त्यो बिरामी भाइलाई चाहिँ हेर्नुपर्ने हुन्छ कहाँ के छ कस्तो छ भनेर होइन। ऊ यहाँ खेल सो गाई चाहिँ टक्क लगाएर अहिले चाहिँ होइन, पानी पर्न जस्तो गरेको, टाइम चाहिँ 1 बज्न आँट्यो। ए हेर्नु त यो शिवको हालत आयो। अब यस्तो फोहोर, छि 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 छि। मलाई नि भर्खरै थाहा पाएको शिवमा छोड्न थियो भनेर। यत्रो बेर कहीँ थिएन। र खानसाना हालिदिनु पऱ्यो, खानसाना पनि खाएन बिहानदेखि। मैले घरमै छ भने सोचिरहेको थिएँ, केही गरेको थिएन। लास्टमा त्यो त यहाँ माथि यस्तो कुकुर हेर्नु त फोहोरी, यस्तो हावा भएर आजकल त मलाई त देखेरै रिस उठ्न थालिसक्यो भने लास्टै उ गर्ने अटेरी होइन, भने मान्दैन, झ्याउ लाग्छ मलाई। यिनीहरूको यो सफा गर्नु छ, गाह्रो, यस्तो फोहोर छ अहिले, अहिले सफा गर्नुपर्ने हुन्छ। म शिव नाम त छैन सोचेको त, हेर्नु त यो घरमै रहेछ यस्तो हालतमा। यसलाई कुल कुकुर भन्छ नि त, यस्तो किन लाग्ने भएर बस्यो। छि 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 छि, यो छि छि, यस्तो यस्तो फोहोर छ। मलाई यस्तो देख्नु फेरि झ्याउ लाग्छ कि, भन्ने मान्दैन नि त यो। अनि रिस उठ्छ मलाई चाहिँ। खाना हालिदिनु पर्यो नि, तर आज खाना हाल्दैन, यति राख्छु, पनिसमेन्ट दिनुपर्छ त्यसलाई होइन। पानी पर्ला जस्तो गरेको छ, अनि गुगलमा हेरेको, वेदर चेक गरेको, वेदरमा चाहिँ पानी पर्छ जस्तो देखाएको छ। सानो सानो सिमसिम सिमसिम पानी पर्छ जस्तो देखाएको छ होइन। अब बाइक साइक राख्नु पऱ्यो, केही गरेको छैन मैले। हैट गाह्रो। आजभोलि भिडियो पनि त्यस्तै बनिरहेको छैन, केही गएको छैन, कहीँ गएको छैन। अब जाने उनी उनी हुँदैन, घरमा फेरि म एक्लै हुन्छु। अब चला चला हेरेर बस्नु पऱ्यो होइन, आफ्नो आफूले त हो नि आफ्नो चिजलाई गर्ने होइन। अब म नि डुल्ल गएँ, भिडियो बनाउनु गयो भने घरमा कोही हुँदैन होइन, अनि कसले हेर्छ होइन। त्यसो चाहिँ घरमै बस्नु पऱ्यो, गाह्रो छ। ऊ यहाँ डुलिरहन्, अब बाइक यहाँ छ, बाइक राख्नु पऱ्यो किनभने पानी पर्ला जस्तो गरेको। अनि यो डोकोलाई नि हल्का सेफ ठाउँमा राख्नुपर्ने हुन्छ होइन, टक्क लगाएर यत्रो डोको छ। यो चाहिँ काम चाहिँ केसको आउँछ भनेपछि चला राख्न काम आउँछ होइन। यो उता लगाएर राख्नुपर्छ, बाइक घुमाएर राख्छु अनि भेट्छु यता। सो गाइस चाहिँ टक्क लगाएर मैले चाहिँ बाइक यहाँ ढाकिसकेको छु होइन, ढाक डुक पारेर राखिसकेको छु। अनि गाइस होइन, एकचोटि चाहिँ म यस्तो सोचेको होइन, अब MT-15मा होइन ट्रेल राइड हानेको भिडियो बनाउँछु। ट्रेल राइड भने जस्तै हामीले साइकल चलाउँछ नि त होइन, ट्रेल राइडमा फुल्ली 100% ट्रेलमा त लग्दैन, तर जङ्गलमा चाहिँ होइन त्यो हल्का फुल्का भिडियो बनाएर देखाउँछु होइन। अब पहिला एकचोटि बाइक सर्भिस गर्नु छ, अनि बाइक सर्भिस भएपछि एकचोटि म ट्राई गर्छु। हल्का नयाँ चिज गर्नु पऱ्यो नि त होइन, नयाँ चिज गरेर हजुरलाई पनि रमाइलो हुन्छ होइन। ट्रेल राइड टाइपको क्या होइन, माथि हामी पिकनिक गर्नु छ भने त्यहाँ हल्का उ छ नि त ठाउँ होइन, भित्र ट्रेल टाइपको छ। अनि त्यसमा एकचोटि ट्राई गर्छु म होइन। हजुर मेन चाहिँ फेरि भिडियोको लागि एक्लै हो न, त्यस्तो उ चाहिँ गर्दैन होइन, खत्रै गर्दैन, तर हल्का फुल्का होइन हेर्न मजा आउँछ नि त होइन। एमटीमा ट्रेल राइड होइन, एमटी होइन, एमटिबी होइन नि त, एमटी भने माउन्टेन हो नि त, माउन्टेन बाइक हुन्छ नि त होइन। अब एमटीमा एकचोटि ट्राई गर्छु, ट्राई त मैले गरेको छु तर भिडियो बनाएन, एकचोटि म भिडियो बनाउँछु होइन। टक्क जस्तै म साइकलमा चलाउँछु नि सेम त्यस्तै, तर बाइकमा कि, तर not dot bike कि नेकेड बाइकमा, अनि त्यही नि एमटीमा होइन, नामै एमटी छ भनेपछि एकचोटि म त्यो भिडियो बनाउनु ट्राई गर्छु।
A few minutes later.
यो चाहिँ टक्क लगाएर चाहिँ 4:20 भइसकेको छ। अहिले चाहिँ म रनिङ गर्न जाँदैछु। अनि आजभोलि म पार्कमा गएर एक्सर्साइज गरेर यहाँ माथि माथिको दुखिरहेको, अनि यहाँ बिचको जोइन हुन्छ नि हड्डी, त्यो लास्ट दुखिरहेको, किनभने भर्खर भर्खर मैले एक्सर्साइज गर्नु थालेको। यत्रो वर्ष अहिलेसम्म मैले एक्सर्साइजै गरेँ होइन, 16-17 वर्ष भइसक्यो मैले एक्सर्साइज नगरेँ। अनि फर्स्ट टाइम भर्खर गर्दैछु जन्मादेखि, त्यस्तो उ नगरेर मैले भर्खर गरिरहेको छु नि त। अनि त्यसैले हल्का फुल्का गाह्रो हुन्छ रनिङ गर्दा नि होइन, जे गर्दा पनि गाह्रो हुन्छ, किनभने योभन्दा अगाडि मैले के गरेको थिएन कि यसो एक्सर्साइजहरू। अनि भर्खर 2 महिना जति हुनु भयो नि त, अनि हल्का गाह्रो हुन्छ, तर केही छैन, यो पानी पानी पर्ने हुन्छ बडीलाई। सो त्यो अब टक्क लाग्छ, अब ढिला हुन्छ होइन। सो त्यही हो, अब जानुपर्ने हुन्छ। पानी पर्ला पर्ला त गरेँ, त्यसैले प्लास्टिक त राखेको छु फोन ढाक्नु होइन। अब इनकेस पानी पऱ्यो भने चाहिँ, परेन भने चाहिँ ठिकै छ। हिजो नि यस्तै गरेको थिएँ, पानी परेको थिएन नि त, तर हेरौँ के हुन्छ आज। सो त्यो हो गाइज, अब चाहिँ माथि अनि माथि नै भइगयो त। सो गाइज आज चाहिँ म हल्का हल्का माथिसम्म जाने पऱ्यो सोचेर जाँदैछु। यता माथि नगएर सिधा रोड होइन, आज टाइमर साइमर गोली मारिदिएर आज हल्का यस्ता रनिङ गर्नु पऱ्यो, किनभने भोलि त म रेस्ट गर्छु नि त शुक्र शनिबार, त्यसैले आज चाहिँ माथिसम्म जाँदैछु। सो गाइज म भाग्दा भाग्दै यहाँ माथिसम्म आइसकेको छु, सिजन पार्कसम्म आइसकेको छु है। अनि अब म चाहिँ यहाँभन्दा उता गयो भने चाहिँ फर्किन ढिला हुनसक्छ, त्यसैले अब के गर्छु म त्यहाँ एउटा कति 2 किलोमिटरको साइन छ त्यहाँसम्म जान्छु, अनि त्यहाँदेखि फर्केर फेरि घरसम्म जान्छु। तर आज रोक्दैन, नन स्टप है, किनभने भोलि उनी छ ब्रेक छँदैछ होइन, भोलि जाँदै रेस्ट गर्छ मजाको। मेरो कानबाट होइन पसिना चुहिरहेको थियो अघि लिटरली। यहाँदेखि इन्डोथान जान्छ 2 किलोमिटर। अब म यहाँदेखि फर्किन्छु, करेक्ट वेदेखि फर्क्यो ठ्याक्क यहाँदेखि। आज नन जाने नन मजा आइरह। त्यो मैले चाहिँ के सोचेको थिएँ भने एभ्री फ्राइडे या स्याटरडे जुन डे भयो नि हल्का पुस गर्ने, के गर्ने हप्तामा 6 दिन रनिङ गर्छु, एक हप्ता हुन्छ 7 दिनको। मेरो टार्गेट हुन्छ रनिङ कम्प्लिट गर्ने हप्ताको 70 किलोमिटर होइन, 70 किलोमिटर रनिङ त्यो दिनको 10 भन्दा हल्का माथि हान्नुपर्छ। अनि त्यसैलाई अनि हल्का कम थियो, अनि त्यसरी चाहिँ म यहाँसम्म आइरहेको छु। र पनि कति कम्प्लिट गर्न सक्छु, 70 नसक्यो भने कति सकिन्छ थाहा हुन्छ, म भोलिको ब्लगमा भनिहाल्नेछु। सो त्यो हो गाइस, अब डाइरेक्ट घर भेटाउँदा सक्दैन बोल्न, भान गाह्रो हुन्छ। सो गाइस चाहिँ फाइनल म घर आइसकेको छु। आज चाहिँ मैले कति किलोमिटर रनिङ गरेँ भने 13.77 किलोमिटर रनिङ है, 13.77 किलोमिटर रनिङ गरेँ। अब एकछिन रेस्ट सेस्ट गर्नुपर्ने हुन्छ। जहिले होइन पानी पर्छ जस्तो गर्छ, पानी चाहिँ कहिले पर्दैन, खुट्टा अति दुखिरहेको। अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आज चाहिँ पहिला पार्क जान्छु, अनि आएर घरमा एक्सर्साइज गर्छु, किनभने हल्का चिसो चिसो गरेको थियो नि त आज, अनि अहिले पानी पऱ्यो भने झ्याउ हुन्छ, त्यसैले चाहिँ आएर चाहिँ त्यो गर्नुपर्ने हुन्छ। सो त्यही हो गाइस, टक्क अब एकछिन रेस्ट गरेर भेट्छु। सो गाइस अहिले चाहिँ 6:30 भइसक्यो। अब चाहिँ आएर नि त्यही 10-15 मिनट जति रेस्ट गरेँ, बडीलाई कुल डाउन हुँदै मजाले होइन। अनि खुट्टा सुट्टा यस्तो तन्काएको छु, किनभने रनिङ गराएर खुट्टा चाहिँ तन्काउनु पर्छ, नभए खुट्टा दुख्छ होइन पछि रनिङ गर्नु जाँदा। अब त्यही हो, अझ टक्क लगाएर पार्क जाउँ, पार्क गएर एक्सर्साइज गरौँ, अनि त्यहाँदेखि घर आउँ, घर आएर एक्सर्साइज गर्नु छ। सो त्यही हो गाइस, अझै पार्क जान्छु, पार्कमा भेटौँ है त। सो गाइस टक्क लगाएर म चाहिँ ठुलो पार्क भएको ठाउँमा आइसकेपछि अब ठुलो स्लोप उ गर्छु, हल्का सिक्छु, अनि जानुपर्ने हुन्छ घर। अनि भोलि चाहिँ भाइले साइकल रेन्टमा लाग्छु भने साइकलको अगाडि टायर पङ्चर छ, बनाएन। अब हेरौँ भोलि कसरी के हुन्छ, बनाउँछु पठाउँछु होइन साइकल। सो त्यही अब चाहिँ एक्सर्साइज गरौँ अनि भेटौँ त।
A few minutes later.
So के चाहिँ अहिले टाइम होइन 7:30, 7:35 भइसकेको छ। अब चाहिँ टक्क लगाएर म घर जान्छु। आजको ट्रेनिङ मेरो आउटडोर ट्रेनिङ चाहिँ सक्छ, अब इन्डोर एउटा छ सिक्स प्याकको, त्यही हो होइन। अब चाहिँ घर जानुपर्ने हुन्छ। सो त्यही हो, आजको भ्लग चाहिँ म एन्ड गर्छु। आज चाहिँ म जे होस् होइन माथि गएँ, माथिदेखि डाइरेक्टै आएँ नि त यता, अनि त्यसले गर्दा ठिकै भयो होइन, मजा आयो। सो त्यही हो गाइस, आज भ्लग चाहिँ यहाँसम्म हुन्छ है। यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट त्यसमा बाई बाई।